राजा ज्ञानेन्द्रको पनि छ त्यहाँ पैसा राखेको छ।
सबैले लगेर चाहिँ विदेशमा राख्नु भएको छ।
राजा ज्ञानेन्द्रको 30 अरब रुपियाँ छ। उनले होटल सोल्टी बनाउने भनेर लगेको पैसा पछाडि गएर चाहिँ कोमलको रानीको चाहिँ पूर्व रानीको चाहिँ खुट्टा भाँचिएपछि यो अपसाइड भएन भनेर अनि उनीहरू फर्केर आए। कुरा बुझ्नुभयो?
म थोरै तपाईँले अलिकति
र राजा तपाईँको ज्ञानेन्द्रको ज्वाइँ छ नि राजबहादुर सिंहको 2400-2500 करोड रुपियाँ पैसा बर्मामा छ। बुझ्नुभयो कुरो? आज देश टाट पल्टेको कारण त्यो हो।
धतङ्गाले बोल्दै गर्दाखेरि भनेको मैले सुने, यो देश फलानामा मिसाइदियो, अर्को देशमा मिसाइदियो भने सस्तोमा साइकल पाइन्छ, साग पाइन्छ, के पाइन्छ भन्छ। कतिपय मान्छेहरू भातमा एक साग भातमा सिङ्गो भविष्य बेच्न तयार हुन्छन्। कतिपय तत्त्व, कतिपय देशको माया नगर्ने बिकाउ मालहरू हुन्छन्। त्यस्ताका अभिव्यक्तिहरू साइकलको मूल्यसँग देशको सार्वभौम सत्ताको कुरा गर्छन्।
यदि यो देश चलाउन सकिँदैन भने भारतलाई स्टेट बनाउन दिउँ,
भारतलाई दिने नेपाल किन दिने भारतलाई नेपाल?
किनभने नि मेरो एकछिन एकछिन म भन्दैछु, यहाँ सुन्नुहोस्।
जस्टिफाई गर्नुहोस् एक दुईचोटि।
अब म तपाईँलाई जस्टिफाई गरिदिन्छु। मेरो दाजुभाइले नि 50,000मा त मोटरसाइकल चढ्न पाउँथे, 2 लाखमा कार चढ्न पाउँथे, दिल्ली पनि हुन्थ्यो, बम्बई पनि हाम्रै हुन्थ्यो, होइन? दिल्ली पनि हाम्रै हुन्थ्यो, बम्बई पनि हाम्रै हुन्थ्यो नि। नथाम्न नसक्ने भने होइन, थाम्न सक्ने भनेदेखि नि त्यही तरिकाले गरौँ। यो त यही लापरवाही तरिकाले हुन्छ। नरेन्द्र मोदीले देश चलाएको त्यहाँका सम्माननीय प्रधानमन्त्रीलाई आज म मान्छु। नरेन्द्र मोदीलाई नि म मान्दिनँ, तर भारतका प्रधानमन्त्रीलाई म मेरो प्रधानमन्त्री जस्तो लाग्छ,
तर तपाईँ नेपालको प्रधानमन्त्रीलाई मान्नुहुन्न, शेरबहादुर देउवालाई। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तपाईँको प्रधानमन्त्री जस्तो, तपाईँ नेपाल।
मेरो प्रधानमन्त्री जस्तो लाग्छ, मलाई त्यो फिलिङ हुन्छ।
कुनै हिसाबले पनि राजतन्त्र एउटा मान्छेको छोरो जन्मिँदै राष्ट्र प्रमुख हुन जन्मिने, अरूका छोराछोरीले मरिमेटेर काम गरे पनि हुन नपाउने, यस्तो अन्यायपूर्ण विचार बोक्नेहरू मैले एकपल्ट भने फेरि चित्त बुझाउ दुखाउँछन् मान्छेहरूले। मैले बोल्दाखेरि भने कि त अब चेतनै नभएका मूर्खहरूले राजतन्त्र मान्छन्। एउटा मान्छेको छोरो जन्मिँदै राष्ट्र प्रमुख हुन जन्मिन्छ, लाटो जन्मिन्छ कि गजाडी जन्मिन्छ कि ड्रगिस्ट भएर जन्मिन्छ कि कस्तो भएर जन्मिन्छ, लफङ्गा सफङ्गा भएर जन्मिन्छ कि थाहा छैन, जन्मिँदै राजा हुने। त्यो कुरालाई पनि मान्छु, त्यही हुनुपर्छ भन्ने कठैभरि नागरिक सर्वोच्चता स्वीकार नगर्ने, देशभरिका जनतामा सार्वभौम सत्ता भनेर मान्न नसक्ने, एउटा व्यक्तिमा सार्वभौम सत्ता हुनुपर्छ भन्ने त्यो चेतना हो र त्यो त मूर्खता हो नि। 133 वर्ष त राजा एक्लैले खाएको थियो होला नि, त्योभन्दा अगाडिको 133 वर्षमा के हेऱ्यो त राजाले? केही पनि गरेन। राजा भएर बस्ने, दुनियाँलाई दुःख दिने, त्यो बाहेक के गरेको थियो? अर्को दक्षिणपन्थी नेतृत्वमा सरकार बनाइ पाऊँ भनेर सम्मानित अदालत समक्ष मुद्दा हाल्न जाने, आफ्नो सरकारलाई विश्वास दिन नमानेर विश्वासमा साथ नदिने दक्षिणपन्थी शक्तिको जुन निकममा सरकार बनाउन उहाँ खोज्दै हुनुहुन्थ्यो त्यसमाथि चाहिँ विश्वास छ भनेर बेसरम दुनियाँको पार्लियामेन्ट्री इतिहासमा, यो म सोसलिजमका कुरा गरिराखेको छैन, पार्लियामेन्ट्री सिस्टमको कुरा गरिराखेको छु। त्यो सिस्टममा पनि यति निर्लज्ज कुरा हुँदैन। त्यो अराजकता, आफूलाई तथाकथित वामपन्थी भन्नेहरू, आफूलाई कम्युनिस्ट भन्नेहरू, अनि झुक्क्याउने नाम, झुक्क्याउने नारा दिनेहरू हो, त्यस्तैबाट ती कामहरू भए। त्यसले देशमा निष्ठाको राजनीति, पार्टीप्रतिको निष्ठाको राजनीतिमा गम्भीर खलल पुर्यायो। सिँगै समाजलाई निष्ठाहीन बनाउने कोसिस भयो र निष्ठामा धेरै ह्रास आउने काम। आफ्नै पार्टीका नेताहरूले आफ्नै पार्टीको सरकार ढाल्ने, आफ्नै पार्टीको सरकार ढाल्न आफूले भोट नदिने, ढाली पाऊँ भनेर अदालत जाने, अर्को पार्टीको सरकार बनेपछि त्यसलाई चाहिँ विश्वास छ भनेर विश्वास व्यक्त गर्ने, पार्टीमा फेरि त्यही पार्टीमा बसिराखेको छ, त्यही पार्टीले दिएको सांसद खाइराखेको छ, त्यस्ता अनैतिक खालका क्रियाकलापहरू भए। एउटा बेहोस नभएकै अवस्थामा मान्छेले त्यति अनैतिक कार्य कसरी गर्न सक्छ, आश्चर्यको कुरा। बेहोसमा गरिएको अर्काले औँलो समातेर लगाइदिएको छाप होइन, आफैले कसरी गर्न सक्छ मान्छेले? पार्टीका विरुद्ध त्यत्रो घात, देशका विरुद्ध त्यत्रो घात, आन्दोलनका विरुद्ध त्यत्रो घात गरेर प्रतिक्रियावादीहरूलाई त्यत्रो साथ कसरी दिन सक्छ? तर त्यो कुरा हाम्रा आँखा अगाडि भयो। त्यसपछि गतिलो सरकार बन्न सम्भव थिएन, बनेन। आज देशमा राजनीतिक अस्थिरता, अन्यल, उच्छृङ्खलता, अराजकता त्यसै कारण मचिएको छ। त्यसले कुनै अर्थतन्त्रलाई ठिक बाटोमा अगाडि बढाउन सम्भव थिएन। त्यसर्थ देशमा आर्थिक सङ्कट, अर्थतन्त्र डामाडोल हुने, पहिलो चौमासिकमा आन्तरिक ऋण लिएर, ऋण दुई प्रकारका हुन्छन्, एउटा विदेशी देशहरूसँग, राष्ट्रहरूसँग, या विदेशी संस्थाहरू, देश बाहिरका वैदेशिक संस्थाहरू, विश्व ब्याङ्क होस्, एडिबी होस्, यस्ता विभिन्न संस्थाहरू, यस्ताहरूसँग ऋण लिने, यो बाह्य ऋण भयो। अर्को बाह्य ऋण चाहिँ 1.5% ब्याजमा पाउन सकिन्छ, तर आन्तरिक ऋण लिँदा सुन्दाखेरि विदेशीको ऋण होइन, भित्रैको ऋण भन्ने पर्ला, तर भित्रको ऋण चाहिँ 12%मा लिनुपर्छ, नत्र भने ऋणपत्र नागरिकहरूले किन्दैन। 12% ऋण लिएर सेना कर्मचारी पालेर सरकार चलाएपछि सेना कर्मचारीलाई फल दिएको तनखाले धान फल्छ कि गहुँ फल्छ कि फ्याक्ट्रीबाट केही उब्जिन्छ कि केही निस्किन्छ कि के हुन्छ, के आम्दानी हुन्छ? आम्दानी हुँदैन, खर्च मात्रै हुन्छ। अब ऋण कहाँबाट तिर्ने? झन् ऋणको बोझ बढेर जान्छ, ब्याज बढेर जान्छ। जब पहिलो चौमासिकमै आम्दानीले नपुगेर सामान्य खर्च, प्रशासनिक खर्च, सरकार चलाउने खर्च नपुगेर जब ऋण उठाउनुपर्छ, देशको अर्थतन्त्रको अवस्था बुझ्न सकिन्छ। ठेकदारहरूले भुक्तानी पाएका छैनन् गरिसकेका कामको, उद्यमीहरूले कसरी अप्ठ्यारो हुन्छ त्यही भोग्नु परिरहेको छ, साथ सहयोग पाएका छैन, त्यस्तो अवस्था छ। अर्थतन्त्र ओह्रालो लाग्दो छ, उत्पादन घट्दो छ, आयात बढ्दो छ। आयात उद्योग स्थापना गर्नका लागि कुनै चिज आयात, मेसिन आयात गरिराखेका छैनौँ हामी, कन्स्ट्रक्सनका सामग्री आयात गरिराखेका छैनौँ, उद्योग सञ्चालन गर्नका लागि कुनै मेसिन, पाट, पूर्जा आदि आयात गरिराखेका छैनौँ। हामी आयात दाल भात तरकारी गरेर बेसा लगाएर खाँदैछौँ। अहिले देश त्यस्तो स्थितिमा पुगिसक्यो। यस स्थितिमा स्वाभाविक हो, मेडिकल कलेज चलाउन नदिने, खोल्न नदिने, नर्सिङ कलेज बन्द गर्दै जाने, मेडिकल कलेज थप्न नपाइने, त्यसका सिट सङ्ख्या घटाएर चल्नै नसक्ने खालको स्थितिमा पुर्याउने, सिट सङ्ख्या घटाएर पर्याप्त विद्यार्थी पढ्न नपाउने र तिनीहरू विदेशिनु पर्ने अवस्थामा जाने, सरकार खुदै र सरकार सञ्चालकहरू खुदै यो शैक्षिक कन्सल्टेन्सी, एजुकेसनल कन्सल्टेन्सी भन्ने जुन 1500 जसो कन्सल्टेन्सी छन्, तिनीहरूको सेवक भएर सरकारै बसेपछि अनि इन्जिनियरिङ कसरी चल्छ, अरू एजुकेसन, अरू प्राविधिक विषयहरू कसरी चल्छन्? आज क्याम्पसहरूमा विद्यार्थी नपाइने स्थिति बनिसक्यो, पढाइको गुणस्तर घटेको छ, विश्वविद्यालयहरू तालाबन्दी हुन्छन्, सत्ता पक्षले नै तालाबन्दी लगाउँछ सधैँ।
यही सत्ता पक्ष हो जसका अब गुन्डा भन्दाखेरि त अपशब्द हुन्छ होला, भलाद्मीहरूले प्रोफेसरको ढाड भाँच्छन्, सज्जनहरूले प्रोफेसरको बाटो छेकेर ढाड भाँच्छन्। सरकारले मुद्दै चलाउनु पर्दैन, प्रोफेसर कुट्नु त पाइहालिन्छ नि, एउटा प्रोफेसरको ढाड भाँचेका नि मुद्दा चल्छ भनेर फिर्ता लिन्छ। म अदालतलाई धन्यवाद भन्न चाहन्छु, कमसेकम मुद्दा चल्छ भनेर 2 वर्ष थुन्नु भनेर आदेश दिएको छ। कमसेकम यति त भयो। अहिले ठुल्ठुला अपराध गर्ने, मान्छेको ज्यानै लिने अपराधीहरू फटाफट सरकारले सत्ता स्वार्थका लागि माफी दिने जुन सिलसिला छ, अदालतले त्यस कुरालाई निरुत्साहित गर्दै गएको छ। त्यसमा वास्तवमा नेपाली जनता खुसी छन्, खुसी हुनुपर्दछ। म धन्यवाद भन्न चाहन्छु, नेपाली जनताले अलिकति न्याय पाएका छन्। सरकारको तर्फबाट आफ्नै छोरीलाई दहेज दिएन भनेर हत्या गरियो, न्याय पाऊँ भनेर आरती शाह, उनको धनुषाको आरती शाहको आमा कति समयदेखि यहाँ अनसन बसेकी छन्, उनले न्याय पाउँदैन। सरकारले कहिले ब्यानर च्यात्न पठाउँछ, कहिले धम्काउन पठाउँछ, कहिले प्रहरीले लछार पछार गरेर उनलाई लगेको दृश्य देख्नुपर्छ। के हो यो सरकार? हिजो बल्खुमा कहाँ भोलि उठी कहाँ जाने केही थाहा छैन भन्ने खालका, कहाँ हिँड्या हुन् थाहा छैन, के का लागि हिँड्या हुन् त्यो पनि थाहा छैन, के माग हो, के नारा हो, कहाँ पुग्ने हो, के गर्ने हो थाहा छैन। हाहु हेर्न जान पाइन्छ अरे भनेपछि हाहु हेर्न आए। यो सरकार त्यतिकैमा थर्क मान्छ। 5-7 हजार मान्छे आयो होला नि, यसो हेर्न ओर्न आयो होला नि, त्यसैमा सरकार थर्क मान्छ, किनभने यसको जगै छैन त। एउटा किलो गाडेको छ भने त्यो हल्लिँदैन, तर यसो अलिकति थेप्चो थेप्चो मात्रै फेदमा पारेर राखेको मात्रै छ भने हावा हाल्दा पनि ढलिहाल्ला कि, कसैले छोएर ढल्ला कि, यस्तो पर्छ। यो सरकार त्यस्तै हो। गठबन्धन छ, जरा छैन। गठबन्धन भने जरो होइन, यस्तो परेको छ 5वटा त्यस्तो। यस स्थितिमा युवाहरूमा अलिक निराशा छ र जनतामा निराशा हुनु देशका लागि बहुत खतरनाक कुरा हो भनेर म उहिलेदेखि भन्दैछु। सरकारले जनतालाई निराश पार्ने होइन, उनीहरूमा आशावादिता देखाउनुपर्छ, उनीहरूका मागहरूलाई सम्बोधन गर्नुपर्छ, उनीहरूको आत्मविश्वास बढाउनुपर्छ। यस्तो सुन्दर देश, यस्तो प्रकृतिको सुन्दर मात्रै होइन, प्राकृतिक स्रोतहरूले भरिपूर्ण देश, दुनियाँमा कहीँ नपाइने देश यस्तो छ। हाम्रा पुर्खा यस्ता विद्वान थिए कि दुनियाँका राम्रा कुराहरूको आविष्कारको सुरुवात यहाँ भएको थियो, ज्ञानको सुरुवात यहाँ भयो, अक्षरको सुरुवात यहाँ भयो, धेरै कुराहरूको सुरुवात यहाँ भयो, स्वास्थ्यको सुरुवात यहाँ भयो, स्वास्थ्य उपचारको सुरुवात यहाँ भयो, धरती नाप्ने कुरा यहाँबाट भयो, वरिपरि नहिँडिकन गणितबाटै नाप्यो। अहिले होइन, धेरै वर्ष अगाडि। हाम्रा शास्त्रहरू साँची छन्, हाम्रा पुस्तकहरू साँची छन्। 1150मा भास्कराचार्यले लेखेको र 1210मा प्रकाशित भएको सिद्धान्त शिरोमणि भन्ने किताबले ग्राभिटेसनको थ्योरी भनेको के हो त्यस सम्बन्धमा सविस्तार पुस्तकै लेखेको छ। ग्राभिटेसनको थ्योरी, what is gravitation. त्यसको 500 वर्षपछि ग्यालिलियो र न्युटनहरूले अङ्गुर रुखबाट किन तल झऱ्यो, मासतिर किन गएन भनेर खोजी गर्नु पर्यो। यो ज्ञान, यहाँको ज्ञान सम्प्रेषण हुन नपाएर, नत्र भने त भास्कराचार्यले 1110मा त 1210मा त सिद्धान्त शिरोमणि भन्ने किताब लेखेर प्रकाशित गरिसकेका थिए। 1150मा त्यो किताब लेखिसकेका थिए, उनलाई प्रकाशित गर्न हातले लेख्न पर्थ्यो त्यस बेला, मेसिन थिएन। सिद्धान्त शिरोमणि भन्ने पुस्तक 1150मा लेखियो, 1210मा छापियो र त्यसमा ग्राभिटेसनको सिद्धान्त बारेमा, अरू थुप्रै कुराहरूको बारेमा, पृथ्वीको व्यास कति छ, गोलाइ कति छ, तौल कति छ, पृथ्वी र चन्द्रमाको दूरी कति छ, सूर्यको दूरी कति छ आदि कुराहरू उनले नापेर त्यसमा लेखेका छन्। आज साइन्सले त्यसलाई पुष्टि गरेका छ। त्यस कुराको ज्ञानको अभावमा दुनियाँले ग्यालिलियोले यो सुरु गरे। त्यसपछि अनि न्युटनले यो त 15औं शताब्दीको कुरा हो, यो त 16औं शताब्दीको कुरा हो। 15औं शताब्दीमा ग्यालिलियोले केही गरे, 16औं शताब्दीमा न्युटनले बल्ल 16औं शताब्दीमा ग्राभिटेसन बारे बुझे। तर त्यसभन्दा 500 वर्ष अगाडि नै कमसेकम भास्कराचार्यले बुझेका थिए। त्योभन्दा 500 वर्ष अगाडि, 500 वर्ष अगाडि नै आर्यभट्ट भन्ने विद्वानले, ज्योतिषले, उनले ग्राभिटेसनको सिद्धान्त पत्ता लगाए। यो 400 500 कति सालमा, इस्वी सन् 500 कतिमा पत्ता लगाएको थियो उनले, आर्यभट्ट भन्ने विद्वानले। 2800 वर्ष अगाडि सर्जरी पत्ता लगाएका थिए। सर्जरी यस भूमिमा पत्ता लागेको हो। चतरामा पहिलो सर्जरी भएको थियो। काटिएको औँलो, उछिटिएको औँलो ल्याएर जोडेर सिलाएर निको पारेका थिए र यो विश्वामित्रका छोरा सुश्रुत भन्ने ऋषिले सर्जरी गरेका थिए। पहिलो सर्जरी काटिएको औँला जोडेर भएको थियो यहीँ चतरामा। त्यसभन्दा अगाडि चरक ऋषिले औषधि विज्ञान, यो पञ्चतत्त्वका बारेमा आदिका बारेमा पहिलेदेखि जानकारी भइसकेको थियो। त्यसलाई लिएर हाम्रा पुर्खाहरूले औषधि विज्ञान सुरु गरे। जब पञ्चतत्त्वबाट बनेको शरीर छ भने पञ्चतत्त्वबाटै यसको कहाँ गडबडी छ निदान गर्न सकिन्छ भनेको डायग्नोसिस गर्न सकिन्छ र के समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने पनि त्यसबाट आउन सक्छ भनेर उहाँहरूले गर्नुभएको थियो। अर्थात् मैले भनेको हामी त्यस्ता पुर्खाका सन्तान हौँ जसले 28 वर्ष अगाडि सर्जरी गरेका थिए र आधुनिक सर्जरीका जनक भनेर मानिने हिपोक्रेटस उनी त्योभन्दा 500 वर्षपछिका थिए। फर्स्ट सर्जन, मोडर्न सर्जन भनेर चिनिने हिपोक्रेटस, जसले त्यो सर्जरीको थ्योरी पत्ता लगाए भन्ने छ, त्यो पत्ता लागेको हाम्रो यहाँ सर्जरी सुरु भएको 500 वर्षपछि हो, तर इतिहास छोपिएको थियो। यस्तो ठाउँका हामीसँग त्यो जेनेटिक मेमोरी छ। अहिले हल्ला चलेको छ नि हामी बहादुरका सन्तान हौँ मात्र, बहादुरका सन्तान मात्रै होइन, विद्वानका सन्तान हौँ। सबभन्दा बढी चाहिँ हामीले जोड दिनुपर्ने हामी वैज्ञानिकहरूका, विद्वानहरूका सन्तान हौँ, जसले विज्ञान सुरु गर्यो, जसले अक्षर सुरु गर्यो, जसले लिपि सुरु गर्यो, जसले सङ्गीत सुरु गर्यो, जसले यो छन्द, लय, यी चिजहरू सुरु गर्यो। साना कुरा होइन। वाद्यवादन सुरु गर्यो, सङ्गीत सुरु गर्यो, नृत्य सुरु गर्यो, जसले ती पुर्खाका सन्तान हौँ हामी। त्यो आश, त्यो विश्वास र हामी केही गर्न सक्छौँ भन्ने कुरा सरकारले जगाउनु पर्ने ठाउँमा सरकार निकममा हुँदाखेरि ठुलो फ्रस्ट्रेसन हुन्छ। हिंसाले गाउँमा बस्न दिएन युवाहरूलाई, हिंसाले सदरमुकाम बस्न दिएन, त्यहाँबाट लखेटेर, सदरमुकामबाट पनि लखेटेपछि काठमाडौँ राजधानी आए, त्यहाँ पनि बस्न दिएन। त्यसपछि उनी मलेसिया र खाडीका देशहरूमा भाग्न थाले। हिंसाले विदेश जाने प्रचलन सुरु गर्यो र हिंसाले मान्छेहरूलाई बिस्तारै भगायो। आज शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्ने, आज पीडितहरूको घाउमा मलम लगाउनु पर्ने, आज सङ्क्रमणकालीन न्यायका इस्युहरूलाई टुङ्ग्याउनु पर्ने, तर यो सरकार हिंसा सुरु भएको दिनलाई ग्लोरिफाई गर्दैछ। हिंसा सुरु भएको दिन महान हो, मान्छे मारिएको महान हो, हामी सत्तामा पुग्यौँ, म प्रधानमन्त्री छु, कसरी हिंसा गलत हुन सक्छ भनेर प्रचण्डजी उफ्रिरहनु भएको छ। हिंसालाई ग्लोरिफाई गरेर, त्यसको महिमा मण्डन गरेर, पीडितहरूका घाउमा नुनचुक छर्किएर शान्ति प्रक्रिया अगाडि बढाउने भन्दै हुनुहुन्छ। यसरी मान्छे निराश छन्। हामीले छोडेपछि कुनै विकास निर्माण भएको छैन, केही पनि छैन, त्यो अवस्था छ। त्यसो भएर मानिसहरूमा फ्रस्ट्रेसन छ। र मैले यो तपाईँहरूको बैठक अत्यन्त सामयिक ढङ्गले गर्नुभएको छ, उचित समयमा गर्नुभएको छ। किन भन्दैछु भने यो फ्रस्ट्रेसन कसले तोड्दैछ त? कसले तोड्नुपर्छ? यो फ्रस्ट्रेसन उचित हुन्छ, कारण छ फ्रस्ट्रेसनको, तर फ्रस्ट्रेसन आफैमा कारण जतिसुकै ठुलो भए पनि उचित हुँदैन। हामी पलायन भएर देश बन्छ त? देशमा समस्या छन्, तर समाधान पनि गर्न सकिन्छ, हामी समाधान गर्न सक्छौँ, हामीले गर्नुपर्छ। र हाम्रा युवाहरूले के सोच्नु पर्दछ भने हामी समाधान दिन सक्छौँ, हामी समस्या होइनौँ, हामी समाधान हौँ, समाधान लिएर आउँछौँ। हामी देशका लागि बोझ होइनौँ, हामी देशका बोझहरू, भारीहरू ती बिसाउने त्यस्ता ठाउँहरू। हामी विचारहीन, प्रतिभाहीन होइनौँ, प्रतिभाशाली छौँ, बलशाली छौँ र हाम्रो प्रतिभा बल हाम्रो देशमा लगाएर हाम्रो देशको विकास हामी गर्छौँ। हरेक देशले आफ्नो विकास आफूले गर्नुपर्छ, आफूले गरेन भने अरू कसैले गरिदिँदैन। त्यसकारण हामी पलायन भएर हाम्रो देशको अवस्थामा परिवर्तन ल्याउन सक्दैनौँ। एक थरी मान्छेहरू निराशा फैलाउने अनि पलायन हुन सिकाउने अनि समस्या समाधान हुन्छ भन्ने ठान्ने। पलायनबाट समस्या समाधान हुँदैन, झन बिग्रिन्छ। झन बिग्रिएपछि हामीले त्यो बेहोर्नु पर्ने हुन्छ। त्यसकारण हाम्रो देश हामीले बनाउनुपर्छ। बनाउन यति सजिलो, यति रिसोर्सयुक्त, यति कर्मठ र जनसाङ्ख्यिक लाभको हिसाबले पनि, डेमोग्राफिक डिभिडेन्टको हिसाबले पनि 60% जनसङ्ख्या सक्रिय जनसङ्ख्या हुनु, 40-42% युवा सङ्ख्या हुनु, तर यो धेरै राम्रो कुरा हो। तर यो राम्रो कुराबाट अहिले युवाहरूको सङ्ख्या जसरी बाहिरिँदैछ, युवाहरूको करिब 30% भन्दा बढी 35% जसो सङ्ख्या युवाहरूको बाहिर छ। युवाहरू मध्येको सङ्ख्या चाहिँ सम्पूर्णको हिसाब गर्ने हो भने 10% पपुलेसन बाहिर छ। त्यो 10% पपुलेसन कस्तो पपुलेसन बाहिर छ भन्दा सक्रिय पपुलेसन, सृजनशील पपुलेसन, त्यो चाहिँ बाहिर छ। त्यसले देश बनाउने कुरामा, देश निर्माण गर्ने कुरामा, सृजनशीलतामा प्रतिकूल असर पारेको छ। सँगसँगै सामाजिक मूल्यहरू, सामाजिक मान्यताहरू, हाम्रो संस्कृति, हाम्रा अनेक जीवनका गहन पक्षहरू, आन्तरिक पक्षहरू, तिनीहरूमा डरलाग्दो धक्का दिएको छ। यस कुरालाई बदल्नु पर्नेछ। उहिले मैले एउटा गीत लेखेको थिएँ, त्यो गीतले देश बिग्रिने लाग्यो अब कसले बनाउँछ भन्दा धन्दा नमान यहाँ एमाले छँदैछ भन्ने त्यो गीत थियो। धन्दा नमान यहाँ एमाले छँदैछ। तपाईँहरूले भन्नुपर्छ धन्दा नमान यहाँ एमाले छँदैछ, हामी गर्छौँ। धन्दा नमान यहाँ युवा सङ्घ छँदैछ, हामी गर्छौँ। त्यसका लागि तपाईँहरू युवाहरूका बिचमा जानुपर्छ, युवाहरूलाई कन्सियस गराउनु पर्दछ, युवाहरूलाई निराशाबाट बाहिर निकाल्नु पर्दछ। अहिले त कस्तो छ भनेदेखि मलाई त डिप्रेसन हुन लाग्यो, देश बनाउनु पर्ने बेलामा डिप्रेसन हुन लाग्यो। अनि कसले बनाइदिन्छ देश? आफै डिप्रेसनमा पर्ने हो। डिप्रेसन सिप्रेसन होइन, देशको अपरेसन गर्नुपर्ने बेला छ, तपाईँ आफैलाई डिप्रेसन। युवाहरूले देशको अपरेसन गर्नुपर्छ, समस्याहरूको अपरेसन गर्नुपर्छ। आफै डिप्रेसन सिप्रेसन होइन, आफैमा हीन ग्रन्थि हीन भावना होइन, म कमजोर छु म सक्दिनँ होइन, तपाईँले नसके कसले सक्छ? जोसँग विद्वान पुर्खाको जेनेटिक मेमोरी छ। जेनेटिक मेमोरी भनेको यस्तो शक्तिशाली चिज हो, मैले धेरै ठाउँमा बोलेको छु यो कुरा। जेनेटिक मेमोरी यस्तो शक्तिशाली कुरा हो। हामी त सचेत छौँ नि, जो सचेत छैन त्यसले पनि जेनेटिक मेमोरीको यति सशक्त प्रयोग गर्दछ। एउटा काँक्राको लहरो यसो हुर्किँदै गयो भने त्यसले यसो डाक्लाबाट त्यान्द्रो निकाल्छ, त्यो आँख्लाबाट त्यान्द्रो निकाल्छ र परतिर गएर खोज्छ ठाउँ कहाँ समाउन पाइन्छ। अर्को त्यान्द्रो भेटायो भने त्यसलाई यसरी, त्यो यस्तो कन्ससनेस छ त्यसमा कि यस्तो प्रकारको त्यसले ध्वनिको याद गर्छ। त्यहाँनिर एउटा सानो त्यान्द्रो छ भने त्यसमा हावाको ध्वनिको याद गर्छ र यहाँबाट त्यान्द्रो निकालेर त्यसैमा पठाउँछ। हावा चल्दा ओर्दा त्यो उताको सानो छेस्कोमा हावा ठोकिँदाको ध्वनि याद गरेर पठाउँछ। आँखा त देख्दैन बिचरा, कान पनि छैन, तर यति सेन्सिटिभ छ। हो त्यो चाहिँ किनभने उसको जेनेटिक मेमोरीमा के छ भने उसको बिउमै के भनिएको, रोपिएको, बुझाइएको, सिकाइएको हुन्छ प्रकृतिबाट भने तँ हुर्किएपछि रुख जस्तो दह्रो हुँदैनस्, ल्याङ्ग्रो हुन्छस्, उभिन सक्दैनस्, अर्कोलाई समातेर उभिनुपर्छ, उभिने ठाउँ खोज्नु, उभिँदाखेरि अर्को केही छेउमा भेटिनेलाई यसो समाउने पनि गर्नु, त्यो सबै भनेको हुन्छ। हो त्यही चाहिँ उसले सम्झिया हुन्छ। मेरी आमाले पनि यसै गरेकी थिइन्, यसै गरेर त्यान्द्रो समातेकी थिइन्, यसै गरेर हुर्किएकी थिइन्, यसै गरेर भित्तो समातेकी थिइन्, यसै गरेर बाँस समातेर हुर्किएकी थिइन्, मैले त्यसै गर्नुपर्छ भने that's genetic memory. त्यो कहिले स्कुल गएको छ? कहिले स्कुल गएको छैन। कुनै त्यसलाई साथीले भनेको छ? होइन, एक्लै उम्रिएको छ। त्योभन्दा अलिक ठुलो दाइले भनेको छ यसो गर्नुपर्छ भाइ भनेको छ, दिदीले भनेको छ, त्यो पनि भनेको छैन। जम्मा जम्मी जेनेटिक मेमोरीले काम गरिरहेको छ। बाछाले जन्मिने बित्तिकै उभिन सकेको हुँदैन, लराङ तराङ गर्दै हुन्छ, तर आमाको दुध कहाँनिर छ भन्ने थाहा पाउँछ र यसो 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 गर्दै जान्छ र मुन्टो हल्लाउँदै गएर आमाको दुधमै मुख लाउँछ र चुसिहाल्छ। कसले सिकायो? आमाले भनेको पनि हुँदैन, लगाएको पनि हुँदैन, तर जेनेटिक मेमोरीले काम गरेको हुन्छ। मेरो आमा पनि यसै गरी हुर्किया थिए, बाउ पनि यसै गरी हुर्किया थियो, मैले पनि त्यसै गर्नुपर्छ। उसले जेनेटिक मेमोरीबाट सिकेको छ। त्यस कारण जेनेटिक मेमोरी यति सबल कुरा हो। यदि जेनेटिक मेमोरी हुँदैन थियो भने हामीले अहिले जुन जुन लेभलको अध्ययन गरेका हौँला त्यो लेभलको नलेज त्यो केही पनि प्राप्त गर्न सक्ने थिएन, एकै जेनेरेसनमा मात्रै हो भने। You are quite talent and brilliant, तर जति ट्यालेन्ट ब्रिलियन्ट भए पनि यदि जेनेटिक मेमोरी थिएन भने त्यो ट्यालेन्ट त्यो उसलाई चाहिँ प्रयोग गर्न सकिँदैन थियो। कार्बन एलिमेन्टले मान्छेमा अनुहार मात्रै लिएर आएको।